Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी अल्जेब्रा पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले अल्जेब्राको च्याप्टर, नयाँ च्याप्टर भनेको क्वाड्रेटिक इक्वेसन भन्ने च्याप्टर हामीले सुरु गरिसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसनको एउटा बेसिक फर्मुलादेखि लिएर हामी एउटा सिम्पल टाइपको पास्ट क्वेसन हामी गरेका थियौँ, 1 मार्क्सवाला क्वेसन हामीले गरेका थियौँ। अनि त्यसपछि मैले भनेको थिएँ अब नेक्स्ट लेभलको क्वेसन अलिकति हामी अलि हेभी क्वेसन लिएर आउनेछौँ भनेर भनेको थिएँ। आजको क्वेसन चाहिँ हेभी रहेछ है। अब तपाईँहरूले माथि क्वेसन देख्नुभयो होला अहिलेसम्म होइन। हेर्नुहोस् त, दुइटैपट्टि हाम्रो इक्वेसन के छ, क्वेसन के छ, सेम छ, राइट? दुइटैपट्टि क्वेसन हाम्रो सेम छ, तर गर्ने मेथड चाहिँ फरक छ। मैले भनेको थिएँ नि तपाईँहरूलाई दुईवटा मेथड हामीले गर्न सक्छौँ क्वाड्रेटिक इक्वेसनमा भनेर। क्वाड्रेटिक इक्वेसनमा हामीले दुईवटा मेथड गर्न सक्छौँ, जसमध्ये आज हामीले यो एउटा इक्वेसनलाई दुईटै मेथड हामीले आज गर्नेवाला छौँ। दुईटै मेथडबाट हेरौँ कस्तो हुँदो रहेछ गर्दाखेरि, कुन सजिलो कुन गाह्रो होइन। अनि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई इक्जाममा कहिलेकाहीँ मेथड तोकिदिएको हुन्छ, मेथड तोकेको बेलामा त्यही मेथडले गर्नु परिहाल्यो, तोकेको छैन भने द्याट्स अब त्यसपछि गर्न त मिलिहाल्यो, that's your विस, ठिक छ। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भिडियोमा हामीले सेम इक्वेसन छ, राइट? इक्वेसन सेम छ, दुईवटा इक्वेसन हेर्नुहोस् है, बस अगाडि पछाडि लेखेको छ कुराहरू होइन। अनि दुईवटा इक्वेसन सेम छ, तर गर्ने मेथड चाहिँ हाम्रो फरक रहेछ। आजको क्वेसन यो मेथड भनेको फ्याक्टराइजेसन मेथडले हामीले गर्नेछौँ, अनि यो मेथड भनेको मेथड अफ कम्प्लिटिङ स्क्वायरवाला मेथडले गर्नेछौँ, ठिक छ। ल अब सुरुमा हामीले चाहिँ पहिला एउटा क्वेसन गरौँ एउटा मेथडबाट, अनि त्यसपछि त्यहीवाला इक्वेसन त्यही क्वेसन अर्को मेथडले गर्नेवाला छौँ, ठिक छ। ल सुरु गरौँ है त। अब त्यसो भए आजको क्वेसन होइन, अब धेरै गफ नगरौँ, गफ गर्न थालेपछि त गफ गरा गरे हुन्छ। ओके सोल्युसन, ठिक छ। तपाईँहरूले एकछिन क्वेसन हेर्नुहोस् है मजाले, के छ क्वेसन छ, solve x plus 1 divided by x plus x divided by x plus 1 is equal to 2 times 1 by 12, ठिक छ। यतापट्टि मिक्स फ्रेक्सन छ, मिक्स फ्रेक्सनलाई सुरुमा के गर्ने, सिम्पल फ्रेक्सनमा लिएर आउने हो, अभियसली हामी त्यही गर्छौँ। ल यो टाइपको क्वेसनमा के गर्ने भन्दाखेरि जहिले पनि फर्स्ट स्टेप here लेखेर here question सार्ने, फर्स्ट स्टेप क्वेसन कपी गर्नुपर्छ है। क्वेसन चाहिँ कपी गरिहाल्ने, यो होइन कि क्वेसन दिएको छ सिधै सोल्युसन गरेर सोल्भ गर्न थालिहाल्ने होइन। हियर भनेर पहिला इक्वेसन जे छ जस्ताको त्यस्तै कपी गर्ने। ओके ल क्वेसनबाट कपी गर्ने, अर्को पेपरबाट कपी गर्ने होइन है। ल अब सोल्युसनतिर लागौँ। अर के हुन्छ, सुरुमा के गर्ने हामी फर्स्ट स्टेप एलसिएम लिने, राइट? एक्स एक्स प्लस 1, ठिक छ। सुरुमा हामी एलसिएम लियौँ, के हुन्छ, x times x plus 1, ठिक छ। अब तपाईँहरूलाई मल्टिप्लिकेसन त थाहा होला, एक्स छँदैछ र यो अब x plus 1 into x plus 1 is equal to x plus 1को whole square हुने भयो यतापट्टि, plus x plus 1 x plus 1 छ, एक्स मल्टिप्लाई हुने भयो, x into x x square is equal to 2 into 12 plus 1, 12 2 जा 24 plus 1 25 divided by 12, ठिक छ। अब तपाईँहरूलाई लाग्यो होला कि अघि न सर कसरी छ क्वेसन सेम छ होइन, यतापट्टि मिक्स फ्रेक्सनलाई ब्रेक गर्दाखेरि त 25 12 त हो नि, 25 by 12 question same छ केटा हो है, क्वेसन चाहिँ सेम छ, अब गर्ने मेथड चाहिँ फरक हुन्छ, त्यति हो। ल अब सोल्युसनतिर लागौँ, त्यसो भए धेरै गफ नगरौँ। एक्स प्लस 1को whole square x square plus 2 x plus 1, right, plus x square बाँकी छँदैछ, divided by x times x plus 1 is equal to 25 divided by 12। Or like term add गरिहाल्ने, x square x square 2x square plus 2x plus 1 divided by x times x plus 1 is equal to 25 divided by 12। के गरौँ अब, यतैपट्टि क्वेसन गरौँ इरेज गरेर कि उतापट्टि गरौँ, के गरौँ के गरौँ के गरौँ, यतैपट्टि गरौँ है, धेरै स्पेस पनि अलि इरेज गरिराख्नुपर्छ होइन। ल यहाँसम्म कपी गर्नु होला, यहाँसम्म बुझ्नुभयो होला नि होइन, ठिक छ। अब के हुन्छ भन्दाखेरि हाम्रो इक्वल टु छ, इक्वल टु पछि हामी के गर्छौँ, क्रिस क्रस मल्टिप्लिकेसन, राइट? थाहा छ तपाईँहरूलाई नि क्रिस क्रस मल्टिप्लिकेसन होइन। अब यो रुल त थाहा होला तपाईँहरूलाई, ठिक छ। अब 12ले यतापट्टि मल्टिप्लाई गर्ने, 25ले यतापट्टि मल्टिप्लाई गर्ने हो होइन, ठिक छ। अब मल्टिप्लाई गरौँ, मल्टिप्लाई गरेर के कति आउँछ त्यो कुराहरू गरौँ है त। ल अब 12 इन्टु मैले लेख्दै गएँ है, 12 इन्टु यतापट्टि छोपिरहेछ होला होइन, तपाईँहरू कपी गरेर राख्नुहोस्, कपी गर्दाखेरि अनि कपीबाटै आफ्नो हेर्नुहोस् है। 12 into 2 x square plus 2 x plus 1 is equal to 25 into X into x x square plus x into 1 x है। ल ठिक छ, तपाईँहरू यो स्टेप बुझ्नुभयो होला होइन। एक्स र एक्स प्लस वानलाई मैले मल्टिप्लिकेसन गरेर एकैचोटि एक्स स्क्वायर प्लस एक्स लेखेँ, अनि टुवेल्भलाई यतापट्टि 25सँग यो टर्म यतापट्टि आयो, ठिक छ। यति त बुझ्नुभयो होइन। ल अब बाँकी गरौँ। 12 into 2 24 x square plus 12 into 2 24 x plus 12 1 जा 12 is equal to 25 into x square 25 x square plus 25 into x 25 x। ल अब यो स्टेपमा चाहिँ होइन सबसे ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अलिकति सजिलो तरिकाले है, किनकि पछि गर्दाखेरि के हुन्छ झ्याउ चाहिँ नगरौँ, झ्याउ नहुने गर्ने तरिकाले गर्दाखेरि के गर्ने, अब यो स्टेपमा आइपुगिसकेपछि हाइगर डिग्री हेर्ने है। सबसे हाइगर डिग्रीको इक्वेसन के छ? सबसे higher degree x square, right? X square त छ नि सबसे हाइगर हो, यता नि एक्स स्क्वायर छ एउटा 25 एक्स स्क्वायर, यतापट्टि 24 एक्स स्क्वायर, ठिक छ। अब एक्स स्क्वायरवाला टर्मलाई सबसे हाइगर अर्डर जुन छ होइन, सबसे सानो कुन छ? 24 सानो कि 25? 24 सानो अभियसली। भनेपछि सानोवाला नम्बरलाई, सानोवाला टर्मलाई के गर्ने, अर्कोपट्टि लाने। किनकि किन गर्ने त्यस्तो भन्दाखेरि माइनसमा नआओस् के, किनकि माइनस आयो भने फेरि माइनस कमन लिएर फेरि फाल्नुपर्छ कि त फेरि पोजिटिभ बनाउनुपर्छ, त्यो झ्याउ नहोस् भनेर सुरुमै हामी जुनपट्टि ठुलो छ, ग्रेटर नम्बर छ, स्मलर नम्बरलाई उतैपट्टि लाने, ठिक छ। अनि बाँकी टर्म त अब सानो ठुलो जेसुकै होस् होइन, त्यो थाहा त्यो मतलब नगर्ने। हाइगर अर्डरलाई चाहिँ, हाइगर डिग्री भएकोलाई चाहिँ जहिले पनि पोजिटिभ बनाएरै राख्ने हामीले। ओके ल त्यसो भए मैले यताको टर्म सबै उता फालेर यतापट्टि मैले जेरो लेखेँ है अहिलेको लागि सिधै। Is equal to 25 x square यतापट्टि छँदैथ्यो यो राइट साइडमा। अब 25 एक्स स्क्वायरबाट हामी के गर्छौँ, 24 एक्स स्क्वायर घटाउनेछौँ, राइट? किनकि प्लस 24, पोजिटिभ 24 उतापट्टि गयो भने माइनस 24, प्लस 25 एक्स छ, त्यसपछि प्लस 24 यतापट्टि गयो भने माइनस 24 एक्स, राइट? ठिक छ, स्क्वायरवाला नम्बर भयो। अब त्यसपछि एक्सवाला नम्बर भयो। अब भनेको कुन छ, एउटा सिङ्गल नम्बर 12 बाँकी छ हो। प्लस 12 यतापट्टि गयो भने माइनस 12, यहाँ स्पेस नभएर मैले यहाँ लेखेँ है, ठिक छ। अर अब सर्लक्क मजाले मिलाएर राखौँ है। 25 minus 24 x square plus 25 minus 24 plus x minus 12 is equal to 0, right? अब के गर्ने, फ्याक्टराइज गर्ने, राइट? 12 छ, 12 इन्टु 1, यहाँ अगाडिमा के छ, 1 छ हो, एक्स स्क्वायर अगाडि केही पनि छैन भने 1 छ त्यहाँ। 12 1 जा 12। अब 12लाई के गर्ने, यसरी फ्याक्टराइज गर्ने, 2 6 जा 12, 2 3 जा 6, 3 1 जा 3। यो फ्याक्टराइज गरिसक्यौँ। अब मल्टिप्लाई 2 2 जा 4, 4 3 जा 12, 12 आइरहेछ। अबको कुरा के छ भन्दाखेरि एडिसन या सब्ट्र्याक्सन जसरी पनि गरेर यो के गर्नु पर्यो, बिचको टर्म ल्याउनु पर्यो, बिचको एक्स ल्याउनु पर्यो हो। अब तपाईँहरूले त यो कुरा त सिम्पली बुझिसक्नु भयो होला अहिलेसम्म होइन। यो गर्दाखेरि के गर्नु पर्यो, 2 2 जा 4, अनि यहाँ हेर है, 4 माइनस 3 गर्दाखेरि के हुन्छ, 1 आउँदो रहेछ, पोजिटिभ 1 आयो, पोजिटिभ 1 छ। त्यसै गरी 4 इन्टु माइनस 3 गऱ्यौँ भने के हुन्छ, 4 3 जा 12, साइन कसको माइनस, राइट? मल्टिप्लिकेसन गरेर पनि मैले माइनस 12 लिएर आएँ, माइनस 12। अनि त्यसै गरी मैले अहिले यहाँ सब्ट्र्याक्सन गरेर 4 माइनस 3 गरेर मैले प्लस 1 लिएर आएँ, भनेपछि प्लस 1 इन्टु एक्स प्लस 1 भयो, ठिक छ। अब यो रफ हो है। ल अब यति तपाईँहरूले गरिसकेर यो कुरा थाहा पाइसकेर त्यसपछि यसलाई फ्याक्टराइज बल्ल गर्ने। ओके, फ्याक्टराइज गर्नुभन्दा अगाडि यो कुरा रफमा गरेर अनि त्यसपछि गर्ने। अब तपाईँहरूलाई यो गर्नलाई टाइम लाग्छ या टाइम सेभिङ गर्नु छ भने क्यालकुलेटरबाट सर्टकट ट्रिक छँदैछ, क्यालकुलेटरबाट फ्याक्टराइज ट्याक ट्याक थिच्ने, एक्सको भ्यालु आउँछ, त्यही भ्यालु पुट गरेर बाँकी सल्भ गरिहाल्ने। ओके ल अब x square plus 4 x minus 3 x minus 12 is equal to 0, यो गर्नु पायो हामीले। 4बाट 3 घट्यो भने एक्सै हुने भयो, माइनस 12 जस्ताको त्यस्तै छँदैछ। अब कमन निकालौँ, एक्स कमन लियौँ भने एक्स प्लस 4 हुने भयो, माइनस 3 कमन लियौँ भने यतापट्टि पनि एक्स प्लस 4 हुने भयो, ठिक छ। अब एक्स प्लस 4 कमन लिदियौँ दुइटैबाट, बाँकी रह्यो x minus 3 equal to 0 है। ल फ्याक्टराइज गरेर हामी निकालिसक्यौँ त नि इक्वेसन। ल फ्याक्टराइज भइसक्यो, सोल्भ भइसक्यो। एकछिन है, यहाँ चाहिँ मैले के के गरेँ भन्दाखेरि तपाईँलाई एकचोटि म फेरि बुझाइदिउँ।
यहाँसम्म बुझ्नुभयो होला, यो स्टेपसम्म बुझ्नुभयो होला होइन। अब यो स्टेपपछि हामीले के गर्यौँ भन्दाखेरि यो दुईवटा टर्मबाट है, एकछिन है, अब रेड मार्कर छैन आजलाई। ओके ल, यो दुईवटा टर्मबाट हेर्नुहोस् त, एक्स स्क्वायर प्लस फोर एक्सबाट हामीले एक्स कमन लियौँ। एक्स कमन लिइसकेर के हुन्छ, यहाँबाट एक्स स्क्वायर छ, दुईवटा एक्स थियो, एउटा एक्स बाँकी रह्यो, फोर एक्सबाट एक्स कमन लियो, रिमेनिङ फोर रह्यो, राइट। अब यति भइसकेपछि अब बाँकी टर्म भनेको माइनस थ्री एक्स माइनस टुवेल्भबाट, माइनस थ्री एक्स माइनस टुवेल्भबाट हामी के गर्यौँ भन्दाखेरि माइनस थ्री कमन लिइरहेछौँ। यहाँ माइनस थ्री कमन किन लियौँ भन्दाखेरि ताकि यो यतापट्टि प्लस फोर छ, यहाँ पनि प्लस फोरै आओस् भनेर, राइट। अब माइनस थ्री कमन लियौँ भने माइनस थ्री एक्ससँग है, यहाँ हेर है, माइनस थ्री एक्ससँग हामी माइनस थ्री कमन लिइदियौँ भने अब के रह्यो बाँकी, एक्स मात्र बाँकी रह्यो। त्यो पनि पोजिटिभ कि नेगेटिभ, किन भन्दाखेरि हामी माइनस थ्री नै कमन लिइसकेछौँ भने माइनस साइन त कमनमा आइसक्यो नि। अब बाँकी भनेको एक्ससँग के छ, positive number, that's why x पोजिटिभै बाँकी छ। अब माइनस टुवेल्भबाट हेर है, माइनस टुवेल्भबाट हामीले के गर्यौँ, माइनस थ्री कमन लिइदियौँ हो, यहाँबाट पनि माइनस थ्री कमन लिइदियौँ भने माइनस साइन त गइसक्यो, राइट। भनेपछि माइनस इन्टु प्लस के हुन्छ, माइनस हुन्छ। माइनस इन्टु प्लसबाट माइनस हुन्छ भने हामी त माइनस त कमनमा लगिरहेछौँ नि, माइनस त कमनमा गइरहेछ भने रिमेनिङ के रह्यो, प्लस साइन। That's why फोरसँग plus sign आउने भयो। किन भन्दाखेरि अब तपाईँहरूले भन्नुहुन्छ सर यहाँ त माइनस साइन थियो, अब यहाँ झुक्केर के छ भन्दाखेरि कति धेरैले माइनस साइन छ, यहाँ पनि माइनस एक्स माइनस फोरै लेखिदिन्छ, अनि यहाँ एक्स माइनस फोर भयो, यहाँ एक्स प्लस फोर भयो, अब कमनै आउँदैन। त्यही भएर कमन लिँदाखेरि साइन पनि कमन आउँछ है, त्यही भएर साइनमा चाहिँ ध्यान दिने है, साइनमा ध्यान दिने, साइन चेन्ज ध्यान दिने। किन भन्दाखेरि तपाईँहरूले धेरैले झुक्काउने, धेरैले बिगार्ने स्टेप भनेको साइन कमन लिँदैन, साइन कमन लिन चाहिँ नछुट्याउनुहोस्, ठिक छ। माइनस थ्री कमन लियो भने के रह्यो, अब एक्स प्लस फोर हुने भयो यतापट्टि, किनकि साइनमा पनि कमन लिइरहेछ, माइनस प्लस, अनि रिमेनिङ प्लस भयो। अब एक्स प्लस फोर, अब यतिको टर्मबाट है, यो पुरै टर्मबाट अब यहाँ हेर्नुहोस् त, एक्स प्लस फोर र एक्स प्लस फोर हामी कमन लिन पायो, एक्स प्लस फोर एउटा कमन भयो, रिमेनिङ के रह्यो, एक्स र माइनस थ्री, भनेपछि x plus four into x minus three is equal to zero हो। अब यो क्वेसन हामी के गर्यौँ, इक्वेट टु जेरोसम्म गरिसक्यौँ। अब तपाईँहरूले यो फ्याक्टराइजेसन मेथडमा त तपाईँहरूलाई थाहा होला, इक्वल टु जेरो आइसकेर अब चाहिँ त्यसपछि हामीले नेक्स्ट स्टेप के हुन्छ, आइदर अर गरेर एक्सको भ्यालु हामी निकाल्नेछौँ, ठिक छ। ल अब मैले यो सर इरेज गरेँ है यति चाहिँ, ठिक छ। अब आइदर अर गरेर हामी भ्यालु निकाल्नेछौँ। अब के गर्ने यसपछि नेक्स्ट स्टेप, आइदर अर गर्दाखेरि x plus four is equal to zero थियो हाम्रो, राइट। अब यहाँबाट के आउने भयो, or x is equal to minus four आउने भयो हो, अर होइन, therefore x is equal to minus four आउने भयो। अर गर्दाखेरि के हुने भयो, x minus three equal to zero थियो, राइट। यहाँबाट के आउने भयो, x is equal to three आयो। भनेपछि अब हाम्रो के हुन्छ, एक्सको दुईवटा भ्यालु आयो, three or minus four. Therefore the required value of x is minus four comma three, that's the required answer, ठिक छ। ल यो क्वेसन तपाईँहरूले जहाँसम्म अहिलेसम्म बुझ्नुभयो होला मलाई आशा छ होइन। अब यो क्वेसन बुझिसकेर हामीले के निकाल्यौँ, एक्सको भ्यालु माइनस फोर और पोजिटिभ थ्री, ठिक छ। अब यहीँबाट इक्वेसन है, एकछिन है, अब नआत्दैन नआत्दैन केटा हो होइन, यतिकैमा सकिएन कि। अब यहीँ इक्वेसन सेम इक्वेसन छ, हामीले सेम एन्सर ल्याउनेछौँ, माइनस फोर कोमा थ्री नै ल्याउनेछौँ, त्यो पनि यो क्वेसनबाट। अब तर छुट्टै स्टेप के छ, स्टेप भनेको by the method of completing squares, okay. ल सो अब प्रिपेयर हो केटा हो होइन। अब अर्को भिडियो, ए अर्को क्वेसन है, अर्को भिडियो बनाएछ, अर्को क्वेसनको चाहिँ हामी कसरी गर्ने होला यसो ट्राई गर त, यसो बुझ त होइन। स्टेप एन्सर त त्यहीँ आउने नै हो, माइनस फोर कोमा थ्री नै आउँछ होइन, यति त स्योर भइसक्यो। यो स्टेपबाट माइनस फोर कोमा थ्री आयो, अब अर्को स्टेपबाट पनि त्यही एन्सर ल्याउनु छ। त्यो स्टेप कसरी गर्ने होला, यसो दिमाग लाउ त केटा, यसो सोच त, सोच सोच केटा हो, के छ कसरी गर्ने होला होइन। त्यही क्वेसन हो, तर गर्ने चाहिँ कसरी त्यो थाहा भएन होइन। ल अब यो क्वेसन त्यसो भए गर्नलाई लागौँ है। क्वेसन नम्बर फोरको सोल्युसन मैले गरेँ, ठिक छ। अलिक घाँटी बसे जस्तो छ। ल मैले के भन्थेँ, क्वेसन सोल्भ गर्दाखेरि जहिले पनि हामी के गर्ने, सोल्युसन लेख्ने, हियर गर्ने, क्वेसन सलक्क एकचोटि कपी गर्ने। फर्स्ट स्टेप क्वेसन कपी, ठिक छ। हियर के रहेछ question, x divided by x plus one Plus x plus one divided by x is equal to 25 divided by 12। ठिक छ। अब हामी के गर्ने? एलसिएम लिने। अब धेरै बुझाइराख्नु पनि पर्दैन, केटाहरू त ट्यालेन्ट भइसक्यो होला। ठिक छ। एलसिएम हाम्रो के आउने भयो? X times x plus one। अब एक्स इन्टु के हुने भयो? X into x, x square हुने भयो माथि, प्लस एक्स प्लस वानको whole square is equal to 25 divided by 12। ठिक छ। तर यो स्टेप त बुझ्नुभयो होला, मैले योभन्दा अगाडि नै पनि बुझाएको थिएँ, बुझाइराख्नु पर्दैन होला मलाई जहाँसम्म लागिरहेछ। ठिक छ। अब भनेको नेक्स्ट स्टेप क्रस मल्टिप्लाई गरिदिने, बाँकी टर्महरू खोलिदिने। X square plus x square plus two x plus one, right? यहीँ हो नि, एक्स स्क्वायर छँदैछ, एक्स प्लस वानको whole square, a square plus two ab plus b square भनेपछि x square plus two x plus one is equal to 25 by 12 राखौँ है अहिलेलाई। यहाँ मुनि कति छ? X into x plus one भनेपछि x into x, x square plus x into one, x। अब क्रस मल्टिप्लिकेसन गरिहालौँ होइन? क्रस मल्टिप्लिकेसन गर्ने कि नगर्ने? क्रस मल्टिप्लिकेसन गर्ने है, क्रस मल्टिप्लिकेसन पनि गर्नु पऱ्यो। ठिक छ। के हुने भयो? क्रस मल्टिप्लिकेसन गर्ने कि नगर्ने? गर्ने है, गर्ने। ओके, ल के हुने भयो? टुवेल्भसँग x square, x square plus x square, two x square plus two x plus one is equal to 25 into x square plus x, or 12 two za 24 x square plus 12 two za 24 x plus 12 one za 12 is equal to 25 x square plus 25 x। ठिक छ। यहाँसम्म बुझ्नुभयो? यहाँसम्म बस मल्टिप्लिकेसन गरेको है, मल्टिप्लिकेसन गरेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। ठिक छ। अब हामीले के गर्छौँ? टुवेल्भलाई सिङ्गल छोडिदिने, बाँकी टर्महरू उता लगाउँ है। एक्सवाला टर्महरू एकपट्टि अनि त्यो सिम्पल नम्बर भएको मात्र टर्म एकपट्टि है। टुवेल्भलाई मैले यतिकै छोडिदिएँ, अहिलेलाई चलाइनँ। बाँकी term 25 x square minus 24 x square plus 25 x minus 24 x। ठिक छ। यहाँसम्म बुझ्नुभयो? अब बाँकी सोल्युसन गरौँ यतापट्टि। ल, यहाँसम्म बुझ्नुभयो होला, यहाँसम्म कपी गर्नुहोस्। ठिक छ। अब अगाडि आएपछि फेरि छोपिन्छ होला अहिले। ल, के आउने भयो? 12 is equal to x square plus x, right? 12को यत्तिकै छ, बाँकी रह्यो 25 minus 24, one भनेपछि x square, 25 minus 24 यहाँबाट पनि वान एक्स। ठिक छ। भनेपछि 12 is equal to x square plus x यहाँसम्म आयो। मैले अब यसलाई यसो साइड चेन्ज गरिदिउँ न होइन, साइड चेन्ज गरिदिउँ। Two x square plus x is equal to 12 गर्न सजिलो हुन्छ। ल, अब चाहिँ के गर्ने? अब पर्फेक्ट स्क्वायर बनाउने है। अब चाहिँ स्क्वायर बनाउने यसलाई। अब स्क्वायर कसरी बनाउने भन्दाखेरि अब हेरौँ, यहाँ एक्स स्क्वायर प्लस एक्स मात्र छ यतापट्टि। अब यसलाई हामी के गर्छौँ? ए प्लस बीको होल स्क्वायर टाइपको फर्मुला बेसिसमा, टक्क स्ट्यान्डर्ड बेसिसमा राखेर यसलाई होल स्क्वायरको टर्म जस्तो फर्मुला बनाउँछौँ। बाँकी थपेको टर्मलाई उतापट्टि माइनस गर्ने। यो कुरा तपाईँहरूले एट नाइन क्लासमा बुझ्नुभयो होला होइन, एट नाइन क्लासमा पढ्नुभयो होला। मलाई जहाँसम्म लाग्छ तपाईँहरू यो कुरामा क्लियर हुनुहुन्छ होला होइन। क्लियर छैन भने एकचोटि म फेरि पनि भनिदिन्छु, कन्फ्युजन क्लियर हुन्छ है। ल, अब यहाँ हेरौँ है त। त्यसो भए अर मैले जस्तै एकचोटि फर्मुला लेखेँ है, फर्मुला रिकल गरेँ है। के छ formula? A square, A plus बीको होल स्क्वायर सबैलाई थाहा होला। A square plus two a b plus b square, right? यो चाहिँ फर्मुला हो नि त। मैले बस यसो ब्राकेट ब्राकेट मात्रै राखेँ है। A square plus two ab plus b square, right? यो हाम्रो फर्मुला हो। एको ठाउँमा हाम्रो के छ? एक्स स्क्वायर हो। एक्स स्क्वायर भनेपछि एक्सको स्क्वायर, ठिक छ। ए स्क्वायर भयो प्लस टू इन्टु ए भनेको एक्सै हुने भयो, राइट? बीको ठाउँमा कति राख्ने? त्यसो भए बीको ठाउँमा कति राख्ने? अब हामीले के छ? एक्स छ हो। अब एक्स बनाउनुको लागि हामी यहाँ कति राख्ने? बीको ठाउँमा वान बाई टू राख्ने हो। हो केटाकेटी हो, के छ? वान बाई टू राख्ने भए, वान बाई टू राख्ने भए अब यो टू टू क्यान्सल हुन्छ भनेपछि एक्स इन्टु वान एक्सै हुने भयो। त्यसो भए हामी के गर्नु पऱ्यो? बीको ठाउँमा वान बाई टू थपिरहेछौँ, राइट? अब त्यसो भए बीको स्क्वायर गर्दाखेरि पनि कति हुन्छ? यहाँ वान बाई टूकै स्क्वायर हुन जान्छ, ठिक छ। अब उतापट्टि राइटपट्टि के छ अहिले? 12 छ होइन। अब 12 छ। अब हामीसँग यतापट्टि लेफ्ट ह्यान्ड साइडमा हामीसँग के के थियो? एक्स स्क्वायर प्लस एक्स थियो है। अब एक्स स्क्वायर प्लस एक्स थियो भने हामीले के के थपेका छौँ? यो एक्स स्क्वायर प्लस यो यति टर्म त काटेर त एक्सै हुने जाने हो नि त।
यो यति टर्म भनेको त काटेर त टू टू काटेर त एक्सै हुने हो। थपेको टर्म के छ? प्लस वान बाई टूको स्क्वायर। भनेपछि हामीले अब राइट साइडमा 12सँग के गर्ने? यतापट्टि वान बाई टूको स्क्वायर एड गर्ने यतापट्टि पनि। किन भन्दाखेरि थपेको टर्मलाई यतापट्टि पनि थप्नु पऱ्यो नि त, ताकि क्यान्सल गरेर फेरि कुरा उही हुन्छ, ब्यालेन्स गरेको है। That's a trial balance भन्दै पढ्थ्यौँ नि, त्यही ब्यालेन्स गर्नलाई हामी प्लस वान बाई टूको स्क्वायर यतापट्टि पनि थप्यौँ, ठिक छ। ल अब नेक्स्ट स्टेप, यो यति होल टर्म भनेको के हुन जान्छ? A square plus two AB plus B square भनेको ए प्लस बीको होल स्क्वायर। भनेपछि हामी एक्स प्लस वान बाई टूको होल स्क्वायर लेख्न पायौँ, पायौँ किन केटा हो? पायौँ नि, ठिक छ। अब के हुन्छ बाँकी? 12 प्लस वान बाई टूको स्क्वायर वान बाई फोर। ओके, ल अब धेरै तलतिर पनि नजाऊँ, अब यतापट्टि लेखौँ है, बोर्डको अब यतापट्टि इरेज गरौँ। ल यहाँसम्म बुझ्नुभयो होला, यहाँसम्म कपी गर्नुहोस्, ठिक छ। यहाँसम्म बुझ्नुभयो होला, मलाई चाहिँ यहाँसम्म आशा छ। अब नेक्स्ट कुरा के गर्ने भन्दाखेरि हामी इरेज गर्ने, सुरुमा इरेज गर्ने। ओके, ल अब अगाडि अगाडि सोल्भ गर केटा हो होइन, यसो जसले आउँछ सकिन्छ अब होइन, अगाडि अगाडि सोल्भ गर्नुहोस्। अनि त्यसपछि हामी एन्सर निकाल्नेछौँ, जुन चाहिँ थ्री र कति फोर र माइनस थ्री कति आएको थियो, यस्तै कति आएको थियो है। ल अब के रहेछ यतापट्टि? एक्स प्लस वान बाई टूको होल स्क्वायर छ is equal to 12 plus one by four, LCM लियौँ, एलसिएम फोर आउने भयो, 12 इन्टु फोर, 12 फोर जा 48 प्लस वान, ठिक छ। Or x plus one by टूको whole square is equal to 48 plus one, 48 plus one 49 divided by four. यहाँसम्म बुझ्नुभयो? एलसिएम लियौँ, सोल्भ गऱ्यौँ है, अरू केही पनि गरेको छैनौँ। 49 बाई फोर आएको छ अहिलेसम्म। अब or x plus one by टूको स्क्वायरलाई उतापट्टि लग्यौँ भने यो के हुन्छ? रुट ओभर जान हुन जान्छ, 49 by four plus or minus, right. Square गर्दाखेरि के हुने भयो? अब प्लस ओर माइनस राख्न पायौँ हामीले, plus or minus 49 by four, ठिक छ। ल किन अब स्क्वायर गऱ्यौँ भन्दाखेरि स्क्वायर नम्बर भइरहेछ भने प्लस ओर माइनस दुइटै पनि हुन पायो, दुइटाबाट कुनै एउटा, ठिक छ। अब बाँकी रह्यो x plus one by two is equal to plus minus 49 by फोरको root under 49 by four seven by two, right. सेभेनको square 49, टूको square four, रुटबाट बाहिर आयो सेभेन बाई टू आयो, ठिक छ। अब हामी के गर्ने? एन्सर आइसक्यो। ल अब के गर्ने? टेकिङ पोजिटिभ गर्ने एकचोटि, टेकिङ नेगेटिभ गर्ने अर्कोचोटि, ठिक छ। ल अब के गरेँ मैले? अब टेकिङ पोजिटिभ साइन है, र positive sign, taking positive sign, x plus one by two is equal to seven by two, right, or x is equal to seven by two minus one by two, therefore x is equal to के आउनु भयो? Seven minus one six, six by two गर्दाखेरि काटेर is equal to six by two भइरहेको छ, त्यसलाई काटेर टू थ्री जा six, therefore x is equal to three आयो एउटा, ठिक छ। अर्कोचोटि अब फेरि त्यसै गरी taking negative sign, negative sign लिँदाखेरि के हुने भयो? X plus one by two is equal to minus seven by two लियौँ हो, x is equal to minus seven by two minus one by two, minus minus plus भइदिन्छ भनेपछि प्लस माइनस माइनस प्लस भनेपछि minus eight divide by two, therefore x is equal to minus four, right. के आयो एक्सको भ्यालु? प्लस थ्री और माइनस फोर, दुईवटा कुरा आयो। अघिको भ्यालु पनि कति आएको थियो? थ्री और माइनस फोर, ठिक छ। ल अब यहाँनिर यसो therefore the required value of the x is plus three comma minus four, यति तपाईँले लेखिसक्नुहुन्छ, यति तपाईँहरू लेख्न सक्नुहुन्छ होला, ठिक छ। ल आजको भिडियोमा हामी अहिले यति नै गर्नेछौँ, ठिक छ। तपाईँहरूले देख्नुभयो होला होइन, के रहेछ? सेम इक्वेसन दुईवटा मेथडले गऱ्यौँ, दुईवटा मेथडले गर्दाखेरि कति आयो answer finally? Three comma minus four, right, that's the required answer, ठिक छ। ल आजलाई चाहिँ हामी यो भिडियोमा यति नै गर्नेछौँ होइन। अब तपाईँहरूले अहिलेसम्म बुझ्नुभयो होला दुइटै मेथडले गर्दाखेरि के रहेछ, क्वाड्रेटिक इक्वेसनको जुनसुकै क्वेसन दुइटै मेथडले गर्न सकिन्छ, factorization method or complete method of complete square हो। अब तपाईँहरू दुइटै मेथडले गर्न सक्नुहुन्छ, मलाई जहाँसम्म आशा छ। जस्तोसुकै क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। इफ तपाईँलाई कुनै प्रब्लम भयो भने नआत्तिनुहोस्, नडराउनुहोस्, मजाले कन्ट्याक्ट अस है। यो टपमा भएको नम्बरलेमा तपाईँहरूले हामीलाई एभरेस्ट अनलाइन एकाडेमीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर डाइरेक्ट कल और वाट्सएपमा मेसेज या क्वेसनको फोटो या वाट्सएपमै कल गरेर भए पनि तपाईँहरू आफ्नो डाउट, आफ्नो क्वेसन्सहरू, आफ्नो क्वारिजहरू गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। तपाईँहरूको समस्या हामीले समाधान गर्नेछौँ। म्याथको मात्र होइन, यो च्याप्टरको मात्र होइन, म्याथको मात्र होइन कि compulsory math, optional math, science, English, any subject तपाईँहरू हामीलाई सोध्नुहोस्, कुनै पनि प्रब्लम सोध्नुहोस्, हामी तपाईँहरूको लागि छौँ। ओके क्लास, आजलाई हामी यति नै गर्नेछौँ। बाँकी कुरा हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you for your time.